म चाहिँ कस्तो खालको मान्छे छु भन्दाखेरि जहिले पनि आफूलाई प्रायोरिटाइज गर्नुभन्दा जहिले पनि अरूलाई प्रायोरिटाइज गर्ने क्या। फ्यामिलीभन्दा अगाडि अरू साथीहरू भाइहरूले नि जहिले त्यही गर्थेँ क्या। एन्ड तपाईँहरूले नि याद गर्नुभएको होला, म कहिले पनि फ्यामिलीलाई चाहिँ टाइम दिइरहेको हुँदैन क्या। म बाहिर बाहिर घुमिरहेको हुन्छ, ममसँग बेसी बस्दैन, जस्ट घरमा लन्च खानु जान्छु, यताउता गर्छु होइन। जस्ट दिनमा 1 घन्टा पनि बस्दैन क्या, 15 मिनट्स हुन्छ होला I spend with my parents. अनि कहिलेकाहीँ चाहिँ त्यो कुराले एकदम हिट गर्छ क्या। I always prioritize somebody else, अरू अरू मान्छेलाई होइन, साथीभाइहरूलाई, मित्रहरूलाई, rather than my parents and my family क्या। सो कहिलेकाहीँ चाहिँ टुडे I feel अलिकति लो त्यो कुराले पनि, because my mom is not feeling well, she is sick. Last night हामीले उहाँलाई हस्पिटल एडमिट गऱ्यौँ। इमर्जेन्सीमा छु किनभने mom is not well, feeling so good, so that's why we are here. अनि यता धर्म दाइ दबाई लिएर आउनु भएको छ, ड्याड उतापट्टि त्यो रिपोर्ट्सहरू बुझाउनु जानुभएको छ, बाहिर दिदी मलाई बाहिर पर्खिरहेछ, सबैजना आएर हामी यत्तिकै mom is not well so. अनि त्यसपछि उहाँलाई एकदम हाई फिभर आयो। अनि मम अलवेज तेरो कारणले मलाई एकदम बेसी स्ट्रेस हुन्छ शशाङ्क भनेर भन्नुहुन्छ क्या। That must be true, yes. अब एभ्री डे म यस्तै यस्तै काम गरेर हिँडिरहेको हुन्छ होइन। बट अल्सो आजको भ्लगमा चाहिँ it's like after long time I'm holding up my camera and everything. Vlog पनि इरेगुलर भइरहेको थियो। एन्ड आजको भ्लगमा I'm gonna spend my time with my family. Yes, घर जान्छु, ममसँग टाइम स्पेन्ड गर्छु। ममलाई स्टिल फिभर आइरहेछ, तर at first if I'm a doctor I need to go to the hospital. So it's 9 o'clock, म आज ढिलो गइरहेको छु एन्ड I'll go एकछिन बिरामी हेर्छु, I'll ask my faculties, then I'll get back to home. एकछिन ममलाई भेट्छु and then let's see what I'm gonna do. Welcome back to the vlog. After long time like धरानमा चाहिँ अलिकति वेदर यस्तो राम्रो भइरहेछ। It's like sunny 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 day right here. And I'm back again to my workplace. आज चाहिँ खासमा मलाई चाहिँ like I want to take leave, आमालाई टाइम दिनु मन थियो, बट अल्सो लाइक म एकजना एक्लै डेन्टल सर्जन छु क्या, अहिले हस्पिटलमा कोही पनि हुनुहुन्न क्या। सो त्यो भएर पनि I have to come to the hospital. मैले ढिलो भयो भने पनि I am here in the hospital. अब के गर्नु, त्यस्तै हुन्छ, यहाँ पनि हेर्नु पऱ्यो, फेरि बिरामीहरू मेरो सेड्युल्ड हुन्छ, म त्यत्तिकै छोडेर पनि जानु मिल्दैन। सो धेरै थिङ्सहरू म्याटर हुन्छ, धेरै फ्याक्टर्सहरू हुन्छ। आफ्नो एउटा फ्यामिली लाइफ र एउटा यो जुन हस्पिटल लाइफ हुन्छ एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या। त्यही भएर पनि लाइक मलाई कति ट्राभल गर्नु मन लाग्छ नि त, तपाईँहरूलाई थाहा छ नि त त्यो कुरा। म यो हस्पिटलको उसले पनि I'm just stuck भएको छु क्या। एउटा हुन्छ नि केही हात खुट्टा मेरो यस्तो चलाउनु मन छ तर पनि चल्दैन क्या। I have to stay stay stay, work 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 क्या, that's the thing. तर म मिलाएर भए पनि I do travel and camp. So soon बल्ल वेदर अलिकति प्लेजेन्ट हुँदैछ, we gonna go Phalelung this time. Yeah, stay tuned for more updates guys. Now ढिलो नगरी let's get back to work. अरू दिनभन्दा चाहिँ आज अलिकति हाम्रो हस्पिटल खाली खाली रहेछ। Welcome to children world. Hospital आएको त आमामा ओपिडी टेबल is full. यस आज हाम्रो अडिट थियो, म त जोइन गर्नु पाएन, त्यही भएर I was late, but totally OPD कार्ड्सहरू चाहिँ कतिवटा टन्नै भइसकेको छ। Let's sort it out. अब see after a while, I need to work rather than talking to the camera. अघिसम्म प्याक थियो, दिदी पनि आइसक्नु भयो। आजको ओपिडी ड्युटी चाहिँ हमारा दिदीकै साथ है। अब चाहिँ ओपिडी क्लियर भइसक्यो। हाम्रो सन्डे र Friday is like too pack हुन्छ OPD, but today is Monday, so अलिकति चिल हुन्छ हामीलाई। बच्चाहरू कता जान्छ स्कुलतिर। हाम्रो हस्पिटलमा चाहिँ not only treatment होइन, डाइट काउन्सिलिङ पनि हुन्छ र यहाँ इन्फर्मेटिभ कुराहरू पनि हुन्छ क्या, जसमा चाहिँ I just show you guys. ल, यो प्लाक कन्ट्रोल मेजर्स भनेको के हो? दाँतमा जब तपाईँ एक दिन दाँत नमाजेपछि पुरा कस बस्छ नि, that's called plaque क्या। त्यसलाई कसरी कन्ट्रोल गर्ने? हे से आइ यता।
तपाईँलाई त मैले युट्युबमा मात्रै देखेँ, आज त फेस टु फेस देखेँ।
हो र? ल, तिम्रो के भएको अरे? तिम्रो त मैले आ गर्दा खै तिम्रो दाँत देखाइदिउँ यहाँ। I show your teeth to everybody. You got, she got some cavities र प्लाक कन्ट्रोलको भन्दै थिएँ। So you need to do टुथब्रसहरू थाहा छ तपाईँहरूलाई होइन। यो स्पेसल चाइल्डको भयो, सुगर सब्सटिट्युट।
मेरो पनि भरे युट्युबमा हालिदिने, म पनि भरे हेर्छु।
ल, यो भोलि आउँछ ल यो भिडियो चाहिँ। ओके, यहाँ आउँदा तिम्रो म हेर्छु, यहाँ आऊ। ल, बहिनीले चाहिँ भर्खरै एक्सरे गरेर आएछ। कम this side, यहाँ आउँछ तिमी, will come they. अनि उसको एक्सरे चाहिँ तिम्रो दाँत के भएको रहेछ भने, oh my god,
Oh my God, I hate this, I hate my.
so you need to extract one tooth, यहाँ पनि निकालिदिने अब है।
Oh, you got this?
Yeah, you got take it out this one also, because यो तिम्रो नयाँ दाँतहरू आउँदैछ। बच्चाहरूको चाहिँ के हुन्छ नि, दाँत तलबाट आइरहेको हुन्छ नि त, उसको पनि त्यस्तै कुराहरू छ धेरै एक्सरेमा। आउटफिट चाहिँ दामी लाग्यो यार। I just show you my viewers ल। So this is her outfit. ढ्यान्टा एक्चुली घुमी पनि देऊ न। Nice nice. तिमी ब्रस गर्छौ दिनमा कतिचोटि? ट्वाइस? गुड। म त only once, but I should do also twice. Which toothpaste do you use? You need to use toothpaste. So उसले चाहिँ टुथपेस्ट चलाउँदैन भन्दैछ, but you need to use toothpaste है। टुथपेस्टमा के हुन्छ थाहा छ? I tell you यहाँ हो। सो टुथपेस्टमा चाहिँ you got a component called fluoride. Fluoride भन्ने जुन एउटा चिज हुन्छ, त्यसले चाहिँ तिम्रो दाँत जुन छ नि सबै के भन्छ किराले खानु दिँदैन क्या। So you need to use toothpaste, okay? तपाईँहरू पनि युज गर्नुहोस्। Don't brush your teeth like that. If you watching my YouTube, all the किड्सहरू एकदमै हेर्छ। तिम्रो कोही साथीहरूले पनि देख्यो भने भन है। तिम्रो नाम के पो थियो?
मिन्समा।
मिङसोमा टुथपेस्ट चलाउनुपर्छ। ओके। बहिनीको त एक्सेस ओपन गर्नुपर्ने रहेछ। त्यो भनेको चाहिँ दाँतबाट पिप आइरहेछ क्या तल जमेको, त्यसलाई चाहिँ पिप खोल्नुलाई चाहिँ हामी माथिबाटै पल पारेर त्यसको जरादेखि पिप सबै निकाल्छौँ। त्यसलाई that procedure is called abscess open. तर त्यहाँ चाहिँ हामीले हाम्रो एन्टिबायोटिक्सहरू हालिदिन्छौँ। कोअपरेटिभ छ। आऊ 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 छिटो, ल let's start. ल अब तिमी र म छिटो छिटो गरिहाल्नुपर्छ। ल ल भयो, त्यहीँ बस्दै गर। वा, what happen? मैले उसको यहाँबाट एब्सेस थियो निकालेर औषधि लगाइदिइसकेको छ। औ नानी, अब सक्यो मेरो ड्युटी पनि सक्यो। Let's get back to home. ममलाई सन्चो छैन, I need to meet her as soon as possible. जहिले 1 बजे चाहिँ आजकल के हुन्छ, निस्किने बेलामा पानी सरर पर्नु थाल्छ। And it's again raining but not so much, अलिअलि। मैले त गाडी यहीँ राखेँ जस्तो लाग्छ, ऊ पर राखेको छु नि त। तपाईँहरूलाई एउटा यस्तो खतरा कुरा देखाउँछु ल, मैले गरेको उपद्रो। यहाँ हेर्नु न, मेरो गाडीमा मैले सामानहरू यसरी फालिरहेको छु कि मैले प्याक गर्नु नभ्याएको हो कि अल्छी गरे हो के गरे हो, यत्तिकै फालिरहेको छ कि अस्तिदेखि। I'm hungry, let's go. ममलाई अघि फोन गरेको, ज्वरो चाहिँ स्टिल आइरहेछ, घट्ने आउने घट्ने भइरहेछ, बट she is good, त्यस्तो साह्रो छैन। हिजो हस्पिटल ल्याए जस्तो चाहिँ। धन्न यो बाटोमा आज बाढी चाहिँ आएको छैन, नत्र एभ्री डे एभ्री टाइम पानी परोस् पुरा बाढी आइसक्छ क्या। तर अब साउन पनि लगभग लगभग सक्यो, भदौ लागिसक्यो, अब त पानी पर्नु अलिकति कम हुन्छ होला अस्ति अस्ति भन्दा पनि। तर rain is very important this time. ढिलो परेर क्रप्सहरू केही उब्जिनु पाएको छैन। खा ब्रुनो खा, यत्रो भात खा। ओ के खाएको तैँले ब्रुनो? मम्मी यहाँ मस्त सुतिरहनु भएको छ। ममा do not disturb. बुनु छैन। ममलाई चाहिँ हिजो राति एकदमै गाह्रो भयो, पुरै एक्कासी ज्वरोहरू आउनु थाल्यो, टाउकोहरू दुखाउनु, जिउ पनि दुख्नु थालेछ। अनि त्यो भएर स्ट्रेट हस्पिटल जानुभएछ। म चाहिँ के गरेछु भने स्टुपिड बोय, बुनले ममलाई ज्वरो आयो भनेर ल म आउँदैछु भनेर म माथि घर आएँ, घरमा कोही भेटिनँ। र म त्यसलाई नर्मल ज्वरो होला भनेर अगाडि घर जानुभयो होला भनेर म आएँ, बसेँ, खाएँ होइन, यहाँ के के थियो लेफ्ट ओभर्सहरू खाइदिएँ, बसेँ है। भरे एकछिन फोन गर्छ त, बेबी यहाँ हस्पिटल इमर्जेन्सीमा हुनुहुन्छ भन्छ। म त हँ, त्यसपछि कुद्दै गएँ। अनि त्यहाँबाट ममलाई कति रातभरि राख्यो, अनि त्यसपछि फेरि आज हिजो ल्याएर अनि त्यसपछि फेरि त्यहाँ नर्मल रिपोर्ट्सहरू आएपछि लिएर आएको। आज चाहिँ खाना मैले नै पस्केको, चट्ट लाएर। ल भात दुईचोटि हाल्नुपर्छ। यो चाहिँ मेरो, यो चाहिँ ड्याडको। अँ यो तपाईँको, म यत्रो खाँदिनँ, मैले अलिकति कम लिएको। आज चाहिँ बुनले बनायो होला यो बाहिर दिदीले, दाल, घिरौला, बैगुन, कोबी, अचार भात। यो बटुको ओभर बेसी भयो। यो बटुको चाहिँ मैले राखेको होइन क्या, पहिला नै त्यसरी रेडी थियो, दिदीले रेडी गरेर जानुभएको थियो। सो मैले जस्ट हालेर खाएको। दाल त गुलियो छ त भा।
मम्मीले खानु छैन? मैले अन क्यामेरा चाहिँ देखाएन, मम्मी आउनुभयो त्यहाँ हेर्नु। यो बसेर खानु न हौ खाना, भात भात मात्रै खानु नि त, त्यही गर्नुहुन्छ कि खानु भनेपछि चाहिँ बस्नु न यहाँ बसेर खानु अलिकति। अब यतिमा 2-3 गाँस खानुभयो सक्यो। खै थाहा छैन अब के खाने हो। मम चाहिँ खासमा अस्ति बेङ्गलोर जानुभएदेखि यस्तो भएको हो क्या। तपाईँ इन्टरनेसनल ट्रिप हान्यो कि तपाईँ थला पर्नुहुन्छ एकैचोटि, त्यही भएर अब घरमै आराम गरेर बस्नु क्या। उमेर लागेपछि धेरै हिँड्नु हुँदैन। ज्वरो छ कि छैन? तर ज्वरो त रहेछ अलिअलि। म चाहिँ फेरि एकछिन एउटा हाम्रो कन्सल्टेन्सीमा काम छ। Bye bye Bruno. So I am going there. Sakar दा is also coming. अनि त्यसपछि ब्याक टु हस्पिटल। आज धरानको बजारहरू सबै सुनसान छ क्या, किन भन्दाखेरि ड्याङ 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 छैन। That means if you have experience like nowadays लाखेको जुन चलन छ एकदमै बुमअप छ क्या। लाइक धरानमा मात्रै 35वटा कि 40वटा लाखे थियो अरे क्या, 45वटासम्म थियो अरे क्या। एन्ड जस्ट इमेजिन क्या, पहिला धरानमा लाखे हेर्दाखेरि हामी क्या एक्साइटेड हुन्थ्यो क्या, ओइ लाखे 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 भनेर यस्तो एक्साइटेड भएर हेर्थ्यौँ होइन। आजकल त एक टर्न लियो अर्को लाखे हुन्छ, फेरि एक टर्न लियो अर्को लाखे हुन्छ। त्यो कल्चर प्रिजर्भ गर्नु भन्दाखेरि पनि आफ्नो सबैजना घरै पछिबाट लाखे निकालेपछि त त्यो कल्चर प्रिजर्भ भन्ने कुरो त हुँदैन। अलिकति हेर्ने चिज पनि रेयर भने मजा आउँछ नि त, त्यो हो क्या कुरा। If like लाखेहरूको हेर्दै हुनुहुन्छ भने अब तपाईँहरूले सुरु गरिसक्नुभयो, अब यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् क्या, अलिकति धेरै लाखे चाहिँ नजन्माइदिनु होला, नत्र बेसी लाखे भयो भने गाह्रो हुन्छ। This is the heart of the city and यो ठाउँ चाहिँ जहिले pack pack pack. Next point I am going is Sumedha education and consultancy. त्यहाँ चाहिँ अलिकति काम छ, अब म पनि जानु पऱ्यो विदेश, नेपालमा बसेर भएन, पढ्नुलाई जानु पऱ्यो। सुमेधा एजुकेसन चाहिँ कहाँ छ भने ठ्याक्क हाम्रो यो भगवती मन्दिरको अपोजिटमा यतापट्टि छ। म त आउँदैन भनेको यार, म तपाईँ आउँदैन जस्तो लागेको थियो क्या।
आउँदैन जस्तो लागेको थियो, पानी परिरहेको थियो।
अँ पानी अन्त म त आउँदैन होला भनेको त दाइ आइपुग्नु भयो, खुसी लाग्यो भेटेर। दाइ अनि के हो यस्तो पानी पर्दा पर्दा नि मैले आज सुमेधा जाऊँ भनेको त आइपुग्नु भयो, किन हौ?
सुमेधाको वातावरण राम्रो छ क्या एकदम,
हावापानी राम्रो,
हावापानी राम्रो छ होइन, त्यहाँको मान्छेहरू हम्बल छ।
राम्रो हुनुहुन्छ सबैजना, एकदम राम्रो कुरा गर्नुहुन्छ, काम पनि राम्रो गर्नुहुन्छ।
काम त थाहा छैन मलाई।
अब दाइ पनि खासमा सागर दाइ पनि विदेश जान आँट्नु भएको हो। सागर दाइ र म चाहिँ हामी लागेको, अब जाने भनेको मात्रै लिफ्ट आयो त हामी पनि पुग्ने रहेछौँ। अँ ल विदेश जाने बाटो आयो है। अब तपाईँ कहाँ पुग्छ सिधै थाहा छ दाइ? कुन कन्ट्री जाने तपाईँ? UK, US? Hello hello, Sumedha एजुकेसनको बहिनी नम्बर 1। तपाईँ पनि बहिनी हो?
म इन्टर्न हो।
ए इन्टर्न हो यता बहिनी नम्बर 2 होइन? 3 4 कहाँ छ? उतापट्टि छ। अस्ति हेऱ्यौ भिडियो? तिम्रो नाम चाहिँ के हो भनिदेऊ न, इन्ट्रोड्युस your self. यहाँ भन नाम के हो तिम्रो नाम? ल अब हाम्रो यहाँ इन्क्वायरी सुरु भइसकेको छ। साकार दाई पनि विदेश जाने हो, अनि ल सोध त
जाने क्वेसन एन्सर,
कुन कन्ट्री जाने हो दाइलाई, कुन कन्ट्री जाने?
म कुन देश मिल्छ त्यही देश जाने, मतलब इन्डिया बाहेक।
म चाहिँ गयो भने स्टुडेन्टमा जान्छु, दाइ चाहिँ डिपेन्डेन्टमा होइन? बहिनी केमा जाने हो? स्टुडेन्ट, डिपेन्डेन्ट
मेरो केही फिक्स छैन।
फिक्स छैन?
जाँदैन त्यही
नेपाली बस्ने? त्यो राम्रो छ त, नेपालमा बस चट्ट होइन। यहाँ फेरि अर्को कन्सल्टेन्सी खोलेर बस्दा नि भयो। आम्मा हामी भित्र छिरेको त बाहिर त बिजोक रहेछ त यार। आम्मा कत्रो पानी परेको, क्याट्स एन्ड डग्स। अब उता दाईको सोधपुछ हुँदैछ, मेरो चाहिँ एक्सेप्टेन्स लेटर आइसकेको छ।
Valued at.
ए यहाँ हेरिदिँदै हुन्छ के हो कसो हो। ल हाम्रो काम पनि सक्यो, हातमा भिजा पनि आइसक्यो, अब विदेश लाग्यौँ।
अब विदेश
अब भिजा आएपछि पैसा पनि तिर्नु पऱ्यो नि त ब्याङ्कमा अब उसको। So we are going down NMB ब्याङ्कमा। ल ब्याङ्कमा चाहिँ अलिक रस छ, सो अब ब्याङ्कको काम भरे साकार दाइले गरिदिनुहुन्छ अरे मेरो विदेशको। अनि तपाईँको पनि अब छिटै आउँछ दाइ भिजा। तपाईँ कुन देश, म कुन देश। हो साकार दाइ, डेन्जर पऱ्यो त पानी। पानी त पऱ्यो, गाडी त्यहाँ छ, भिज्दिउँ लिनु, म जान्छु ल। ल, are you guys ready? On your mark, get set,
उहाँ छिर्दैन गाडी।
go. आछु।
कहाँ कुदेको अनि कहाँ कुदेको?
कुदेको नि दाजु, अब टाइममा पुग्नु पर्यो, एकछिन सेज जानुपर्ने छ, त्यहाँ अर्डर दिनुपर्ने छ।
सबैजनालाई बाई बाई भन्नु पऱ्यो अब होइन।
सबैजनालाई अब त्यस्तै छ दाइ, जिन्दगी देशमा बसेर गाह्रो छ, अब विदेश लाग्नै पर्यो।
We gonna miss you doctor साहब, कमेन्टभरि चाहिँ लेखिदिनुहोस् we gonna miss you.
ठिक छ।
अनि विदेश गएर अनि भ्लग बनाउने कि नबनाउने?
विदेश गएर भ्लग, यो भ्लग त मेरो लाइफस्टाइल हो नि दाइ, बनाउनु बनाइरहेको छ, भइरहेको छ।
लाइफस्टाइल अब सधैँभरि भयो नि त यो।
एक दिन दुई दिन ग्याप होला, तर फेरि भिडियोजहरू आउँछ आउँछ। त्यस्तै छ डाक्टर साहबको पारा, अलिकति छाडा ऱ्याप छ यस्तै मेरो, अलिअलि खान्छु, बेला बेला मुख पनि छाड्छु अलिकति इङ्ग्लिसमा। जाउँ, पानी चाहिँ बुढी परिरहेको छ, अगाडि त बाढी आइसक्यो होला।
आइसक्यो।
हाम्रो धरानमा त पानी पऱ्यो कि बाढी आउँछ। So you guys just wait and watch. Count 5 3 2 1 बाढी। धेरै धेरै धन्यवाद, किनभने पानी पर्ने बित्तिकै यो ठाउँमा यस्तो बाढी आउँछ कि बा, यहाँ हेर्नुहोस् न। ल हामी पनि कटिमै, आम्मा आम्मा आम्मा, बाढी त ओइ माथिसम्म छ त हौ दाइ पानी त हैट। तर मेयर साहबहरूले श्रमदान गरेर यति बनाउनु भएछ, राम्रो छ।
धन्न स्कुटर ल्याएन मैले।
तपाईँ पनि कोसी खासमा यस्तो भएको एउटा इन्सिडेन्ट के भएछ भन्दाखेरि, यस्तो खोला तर्ने हुँदाखेरि कजवेहरू एकजना बहिनीलाई चाहिँ बगाएर लगेछ क्या, अनि त्यही भनेको I laughed but I'm sorry for it. अनि हिजो मात्रै होला त्यो बहिनीको चाहिँ डेथ बडी पनि भेट्यो कोसीमा गएर। So don't mess with rivers
Natural डिजास्टरसँग mess गर्ने नै होइन नि कुनै पनि कुरा, यो आगो पानी हावा हुरी केही कुरा पनि मेस गर्ने नै होइन।
एकदम
अब त्यस्तै हो, नेचुरल क्यालामिटिजहरू भनेर आउँदैन, नभनी आउँछ अनि यस्तै हुन्छ।
नभनी।
तर हामी जति पानी पऱ्यो नि सुमेधा चाहिँ गइराख्नुपर्छ है।
उसको भिजा आउनु आँटेछ कि, अनि सुमेधा गइरहनु पर्छ है भन्दै रहेछ। द्याट अब सुमेधालाई बोलाउने नि सेजतिर होइन, सबैलाई खानु आउनु पऱ्यो, सुमेधाको मान्छेहरू पनि त्यस्तै हो कुरा। ल हस्पिटल त आएँ, तर अब मेरो पानी स्टिल पर्दैछ, म कोप्चा कोप्चाबाट जानु पऱ्यो। I am already back in hospital, आएर काम पनि सुरु गरिसकेँ। दुईवटा बच्चाको, ओ कान्छा टोक्ने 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 टोकेर राख ल त्यो। एन्ड यो बच्चाहरूको दाँत निकाल्नु चाहिँ is to simple, त्यो त ठुलोको निकाल्ने बानी भएको मान्छे हो, त्यही भएर पनि सजिलै लाग्छ। उसको टन्नै निकाल्नु पर्ने छ। Hey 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 hey, what's up everybody, 4 बजिसक्यो, ब्याक अगेन एन्ड फाइनली म अलिकति एडिटिङ गर्नु पाइरहेको छ क्या यहाँ, नत्र त what I do is टिङ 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 बिहानदेखि 4 बजे बल्ल खाली भइसक्यो। ओ अझै पेसेन्ट छ? दिउँसो यत्रो पानी परिरहेको थियो है 2 बजे, अहिले वेदर हेर्न यस्तो दामी भइरहेछ। यो ठिक हो नि त, गर्मी हुँदैन, मोस्ट इम्पोर्टेन्ट थिङ। टक्कसँग आनन्दले शीतल हुन्छ। अब मलाई अलिअलि भोक भोक पनि लाग्यो। एन्ड हाम्रो केटाहरू चाहिँ they are just around somewhere हाम्रो भान्चोकतिर, so we can go and have something. गाउँली पनि आएको छ, दाईहरू पनि त्यहीँ हुनुहुन्छ। So this is the place, the juice mill. यहाँ चाहिँ स्यान्डविच खानु दामी पाउँछ क्या, and that's what I want to have. बहिनी स्यान्डविच छ, बनाऊ त। मैले चाहिँ यो मिट लभर्स गरेँ, तर यसमा चाहिँ उयो हुँदो रहेछ क्या, के भन्छ त्यसलाई, ह्याम हुँदो रहेछ। I don't have ham, so मैले उयोवाला मगाएँ, डबल टुना हालिदेऊ, चिकन हालिदेऊ, के के हालिदेऊ। को न यो लड्का, खै केटाहरू?
आउँदैन।
आमा
ओह्रालोमा पार्किङ गरेको कि गोल्डीको ढोकै खुलेर।
Oh my god, welcome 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 to the vlog. आया जाठा।
ए सरी,
यसको यो अगाडि आउने बित्तिकै मैले इङ्ग्लिस बोल्दै रहेछ क्या।
समस्या त यसमा रहेछ नि त।
यो समस्या यसमा हो क्या खासमा म भन्दा नि।
अब ये भी मेरी गलती है।
तुम हो इसलिए तुम्हारी
माइक अन करो न handsome sir. Welcome back. के आयो यहाँ खाने मान्छे?
सुन्नु न, यो पानीपुरी त ल्यायो, त्यहाँ क्युआर छ भनेर अघि कसले भनेको थियो, त्यहाँ क्युआर छैन रे, नगदको व्यवस्था गरिदिनु पर्यो।
दिने अहिले दिने। ओके छ त।
ओ यो के हो, यसको नाम के हो?
यो हो नि त आयो है हाम्रो मेन माल स्यान्डविचहरू, हटडग स्यान्डविच।
स्यान्डविच हो। ए हड्डी स्यान्डविच हो।
पोख्नु न।
डाक्टर साहब तीव्र गतिको रूपमा मोमो खान अगाडि बढ्दै हुनुहुन्छ। त्यतिकैमा आयो एउटा सफारी, त्यसपछि आयो क्यामेराले लियो, क्यामेरा खोस्यो मेरो एक्कासी।
दाइ तपाईँको कति भयो? अघि कति भयो त्यो उयो लगेको? के के पाउँछ यहाँ?
डाक्टर साहब फेरि ठेलामा, यताको ठेलामा नभएर फेरि उताको ठेलामा।
के के पाउँछ?
डाक्टर साहब
अघि उतापट्टि आलु निम्की उयो खायो, यता स्यान्डविच खाएको मुखै बिग्रियो। अब मोमो, अब यतापट्टि चट्ट हामी लोकल मोमो, झोल मोमो रहेछ नि त।
झोल मोमो, वाउ मोमो। आमा कस्तो घाम लाग्यो यहाँ।
वाउ मोमो होइन, खाऊ मोमो।
मलाई यो अचारको चाहिँ स्वादै थाहा पाएन के हो के हो। यस्तो मिठो खानु मन थियो कि आज, अहिलेसम्म यति उयो खानु खोजेँ होइन, एउटा मिठो पाएन क्या मैले।
कहीँ मिठो अब काठमाडौँमा चाहिँ मान्छेहरूले क्लब हपिङ गर्छ राति राति, हामी चाहिँ अब momo hopping, sandwich hopping, burger hopping, के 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 हो होइन, स्यान्डविच
मिठै पाउँदैन नि। मोमो खान्छु खान्छु भने मलाई कहीँको त्यो मिठो हुन्छ जस्तो लागेन।
जे पनि हुनसक्छ क्या, के त्यो प्रेडिक्ट गर्न सकिँदैन।
एट the लास्ट म कहाँ आएँ भन्दाखेरि सेजमा।
फेरि अब इन्जिन होइन, सयौँ हजारौँ पार्ट हुन्छ।
यही छ चित्त बुझ्दो, चित्त बुझ्यो दाइ।
ठिक छ।
मोमो खायो निस्किहाल्यो। सागर दाइ झन् हेलमेट लाएरै हुनुहुन्छ। So where we are going मतलब मी भने चाहिँ ममलाई फेरि ज्वरो आइसक्यो, त्यही भएर अब घर जाँदैछु म चाहिँ ममलाई भेट्नु। एन्ड then त्यसपछि हामी कहाँ दाइ यतातिर, म अब के हुन्छ कता हुन्छ थाहा छैन आजलाई। यस्तै छ कथा आजको। Back home, change off, fresh भएँ, नुहाएँ धुवाइ गरेँ, अति नै गर्मी भइसकेको थियो। Now let's go up and ममलाई एकछिन भेटौँ। She is not feeling well. अब यो त बोक्नु पऱ्यो किनभने एडिटिङ पनि गरेको छैन। हाम्रो आमा पनि यङबाट ओल्ड हुनुभएछ हौ, ढाडमा पनि ब्यान्ड, खुट्टामा पनि लट्ठी। म बोकेर लगौँ सक्छु हौ? के छ ममा हालखबर? मम त फुल अन गुड नाइट। आमाले पुरा थर्मोमिटर हेरिदियो,
डाक्टर भएर खोइ ठोक्छ,
मलाई त आउँदैन हौ यो थर्मोमिटर यस्तोवाला चाहिँ हेर्नु।
डाक्टर भएर
खै कहाँ हुन्छ, मैले जिन्दगीमा योवाला थर्मोमिटर चाहिँ हेरेन नि त।
अनि कस्तो हेर्ने?
त्यो मिसिनवाला टक्क छिरायो टक्क टिटिटिट गर्छ त्योवाला चाहिँ आउँछ, अर्कोवाला त आउँदैन।
यस्तो पनि हेर्दा पार पार झारिसकेँ मैले।
कति छ भन्नु त? 102, 102 छ, 2।
18 रुपियाँले किनेको डिग्री यो होइन घरको।
यो 18 रुपियाँमा
यस्तो
कहाँ हो जोक पनि गयो क्या हो। ममलाई अझै ज्वरो आइरहेछ, पछि जाति भएपछि हेर्नुहोस् भनेर नि।
सबै
जाडो भइरहेछ,
अमेरिकाबाट आएको त्यो।
रेस्ट गर्नु, आराम गर्नु। दबाई खानुभयो भयो नि तपाईँले? हाम्रो ममले बरु औषधि खानुहुन्छ कि खाना खानुहुन्न क्या? 8:30 भइसक्यो रातिको, एन्ड ममले जबरजस्ती खाना खाँदै हुन्छ त्यहाँ, नखाऊ भन्दा भन्दा पनि जबरजस्ती खानै मान्नु न, खानु मन छैन मन छैन भन्दै हुन्छ। म पनि काम गर्दा गर्दै एडिट गर्दा गर्दै निद्रा आएछ, कस्तो निद्रा लागेको, बडी गलाए जस्तो भइरहेको थियो। खानु न हौ फेरि